हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। अनि हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामु डेली भ्लग लिएर आइसकेको छु, सुकिता भ्लग्स। अनि हजुरहरूलाई मेरो डेली भ्लगमा स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ साथीहरू। अनि अब पानीको सिजन, बर्खाको सिजन छ, पानी सरी साथीहरू, पानी परेर रातैभरि अनि अहिले चाहिँ रोकिएको छ साथीहरू। अनि हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ? सबैजना हजुर मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा आज पनि डेली भ्लग लिएर सुरुवात गरिसकेको नै छु हजुरहरूको सामु। अनि आज चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा त सबै मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। तर पनि साथीहरू, मैले आमाको भिडियो चाहिँ अब पार्ट 1 भनौँ न, पार्ट 1 चाहिँ राखिसकेको छु। अब हजुरहरूले देखि नै रहनु भएको छ मैले आमालाई कहाँ कहाँ डुलाउँदैछु भन्ने कुरा चाहिँ, आमालाई कहाँ कहाँ लगेँ भन्ने कुरा। तर नि साथीहरू, हामी चाहिँ के भन्छ, आमालाई त लग्दैछौँ, अब आज पनि लग्नुपर्ने हुन्छ। अब आज चाहिँ झन् बिहानै अब त्यो कम्प्युटर चलेन अरे नि त वडाको। अनि वडामा चाहिँ अब आमाको रिन्यू गर्नु अझै बाँकी छ। अनि त्यो वडाको रिन्यू गर्नलाई चाहिँ अब आमालाई आज लानुपर्ने साथीहरू। अनि अब यतिखेर चाहिँ अब बिहानै के अब मेरो छोरा छोरीलाई पनि त लानुपर्ने हुन्छ, स्कुल पठाउनु पर्ने हुन्छ, खाजा बनाइदिनु पर्ने हुन्छ। अनि अहिले अब अलरेडी मेरो चाहिँ अहिले चाहिँ भात तरकारी दाल सबै पाकेर रेडी भइसकेको छ। अब नानीहरूको खाजा बनाउने, खाना दिने, अनि नानीहरूलाई रेडी गरिराखेर म चाहिँ अब आमालाई लगेर जानुपर्ने। अब मेरो श्रीमान चाहिँ जानुभएको छ त्यहाँ बुझ्नलाई, अब कतिखेर ल्याउनु पर्ने, के के गर्नुपर्ने भनेर। साह्रै झ्याउ गाह्रो हुने रहेछ नि त साथीहरू। अब त्यो पनि अब अशक्त हुनुहुन्छ आमा, अब अलिकति हिँड्नु सक्ने भए पनि त अब अलिकति हिँडाएर भन्ने हुन्छ नि त नि, होइन? अब हिँडायो अलिकति, अब के भन्छ, अनि अब केही छैन सफारीमा लग्यो अब भन्ने हुन्छ। तर अनि अब आमा चाहिँ अब हिँड्नै सक्दैन, अब बोकेर डुलाउनु पर्ने हुन्छ। हिजो पनि मैले मेरो भिडियोमा बोकेको भिडियोहरू बनाउन पाइनँ नि त, किन यसरी। अनि फेरि नि साथीहरू, अब ब्याङ्कमा पनि आमाको 6 महिनाको अब ल्याउनु पर्ने थियो नि त पैसा। तर ब्याङ्कमा चाहिँ अब हामी साइन गरेर मात्रै आयौँ। अब मेरो श्रीमानले जहिले पैसा लिएर आउनुहुन्छ नि त, तर 3 महिनाको मात्रै दिइहालेछ के। अब सबै पैसा लान्छु भन्नुभएको अरे, अनि 3 महिनाको दिनुभएछ। अनि अब फेरि मेरो श्रीमानले पनि बिर्सिनु भएछ कि अब कति महिनाको, अब के भन्ने, अब व्यवहार गर्दा त्यस्तै हुने, अब यताउता गर्दा अनि बिर्सिनु भएछ। अनि 3 महिनाको मात्रै दिएर 3 महिनाको मात्रै ल्यायो। हामीलाई त जता पनि घाटै घाटा, किन यस्तो होला नि, यस्तो किन? अनि हजुरहरूको चाहिँ यस्तो हुन्छ कि हुँदैन? अब मेरो चाहिँ अब मैले चाहिँ अब सबै कुरा नै मेरो चाहिँ सुनाइराखेको हुन्छु नि त, अनि मेरो के हुन्छ कसो हुन्छ भन्ने कुराहरू। अनि हजुरहरूको चाहिँ त्यस्तो छ कि छैन? अब घरमा यहाँ फेरि अब माइला देवर मात्रै एक्लै हुनुहुन्छ नि त, अब एक्लै छोडेर जानुपर्ने क्या टेन्सन तनाव हुन्छ नि त यहाँ हामीलाई। अब त्यो दुईजना सम्हाल्नुपर्ने। अब माइला देवरको पनि त अब के भन्छ, अब हाम्रै जस्तो दिमाग भएको भए त गाह्रो हुन्थेन। अब डिप्रेसनको बिरामी भएको, अब कतिखेर के हुन्छ थाहा हुँदैन। त्यस्तै छ साथीहरू। अब म एक्लै मात्रै अब आमालाई लानु पनि म नसक्ने, असम्भव नि त नि। अब आमालाई केयर गर्नु कि उता कागजहरू मिलाउने कि के गर्ने गर्ने हुन्छ नि त। त्यही भएर अब हामी चाहिँ बुढाबुढीले नै आमालाई डुलाइराख्नु पर्ने हुन्छ। अनि त्यही नै हो साथीहरू। अब मेरो नानीहरू चाहिँ अब भात दिइराखेर म चाहिँ अब छोडेर हिँड्नुपर्ने हुन्छ। अनि उनीहरू चाहिँ अब भात खाएपछि ड्रेस, दाजुले बहिनीलाई पनि ड्रेस अब लगाउनुमा मद्दत गर्छ, हेल्प गर्छ। अनि उनीहरू चाहिँ दुईजना जान्छ, अनि म चाहिँ अब आमालाई लगेर जान्छु। कि त अब माथि गएपछि के हुन्छ है थाहा हुन्छ साथीहरू। अब मेरो श्रीमानले अब के भन्नुहुन्छ अब त्यहाँ कतिखेर न त नानीहरूलाई स्कुल पठाएर मात्रै लानुपर्ने हुन्छ। हेर्दै जानुहोला। म चाहिँ आज चाहिँ पार्ट 2 पनि भिडियो बनाउँछु कि पार्ट 2 पार्ट 1 गरेर बनाउनु पर्ने हुन्छ भयो नि त। अनि अब है, अब सबै एउटै दुइटै एउटैमा जोड्दा त अनि धेरै लामो भिडियो पनि हुन्छ नि त। त्यही भएर म चाहिँ पार्ट 1 पार्ट 2 हिजो पनि त सबै क्लिपहरू त मैले खिचिनँ नि त, थोरै थोरै क्लिपहरू मात्रै मैले खिचेँ। सबै खिचेको भए त लामो हुने थियो भिडियो। फेरि अब आमालाई बोकेर हिँड्नुपर्ने, भिडियो कसले बनाइदिने होइन? अनि अब एकजना त अब कुद्नु पऱ्यो नि त नि यता र त्यता, अनि एकजना त अब आमालाई सम्हाल्नु पऱ्यो।
गाह्रो छ जिन्दगी साथीहरू, त्यस्तै छ है। मेरो चाहिँ राम कहानीहरू त्यस्तै छ। हजुरहरूको चाहिँ कस्तो छ है, हजुरहरूको पनि सेयर गर्नुहोला।
यहाँ चाहिँ मामु दिमाग लाग्नु हुँदैछ।
फेरि सामुले राखेछ हौ,
अनि कहाँ राख्नु त ब्याग? मेरो जग्गा त त्यही हो।
राखेछ। ए घुमेर
यो सबै।
यस खै मेरो मोबाइल चाहिँ अनि
बाबासँग।
लानुपर्छ नि माथि भिडियोहरू अलिअलि।
यो लाँदा भइगयो नि।
त्यो त त्यहाँ राख्छ।
मम्मी म साथमा लगाइदिनु ल।
ए साथीहरू, फेरि म चाहिँ आज पनि अब आमालाई लगेर जाँदैछौँ। नानीहरूलाई चाहिँ अब स्कुल, उनीहरू पनि स्कुल जान्छ अनि जान्छ भन्दा पनि गयो। हामी पनि अब मासतिर हिँडेको। अब बिहान त्यो सरोवर कि के चल्दैन अरे, त्यो कम्प्युटरै चल्दैन अरे। अनि त्यही भएर अनि अब हामी चाहिँ बिहान ल्याउनु भन्नुभएको थियो अस्ति, अनि त्यही भएर बिहान अब के हुन्छ है, हिँड्नु चाहिँ हिँड्दैछौँ। अब आज पनि दुःख मात्रै पाउने हो कि हुने हो कि काम चाहिँ, त्यही नै साथीहरू, यस्तै छ है। हतार हतार गर्नुपर्छ, नानीहरूको टिफिन भन्यो, भात भन्यो, अनि बिहानै अब 8:30 भइसकेको छ नि, त्यही भएर अनि अब हिँड्दा ओर्दा के म हल्का हल्का भिडियोहरू बनाएर देखाउँछु नि हजुरहरू सामु। अनि अब बाहिरको भ्यू त कहाँदेखि खिच्ने है यो सफारीमा, यी आमालाई त सफारीमै राखिराख्नु पर्ने हुन्छ। अनि अब बोकेर फेरि भित्र लानुपर्ने हुन्छ नि त, त्यतिखेर अब बोकेको त बोक्नु त भिडियो बनाउनु कि अब आमालाई सम्हाल्नु कि हुन्छ। अनि त्यही भएर भिडियोहरू मैले त्यो चाहिँ बनाउनु पाइराखेको छैन नि त। अनि त्यस्तै नै हो साथीहरू, थोरै थोरै भए पनि अब भिडियो चाहिँ म बनाउँदैछु। यस्तो छ, यसरी जाँदैछौँ। अब भिडियो क्लिपहरू पनि कता अब बाहिरको भ्यू पनि अलिअलि त खिचिनु पर्यो। बाहिरको त के घरै घर, यसरी घरहरू त खिच्नु होला नि, के छ र अनि सफारीमा हिँड्दा त है। यस्तै नै हो, यस्तै नै हो। आडा रोड धरान 15 भन्नेमा जाँदैछौँ। त्यहाँदेखि पनि उकालै अब हामी चाहिँ जानुपर्ने हुन्छ। 15 नम्बरको वडा कार्यालय चाहिँ माथि नै छ नि त, त्यही भएर अनि धरानदेखि हेर्ने साथीभाइहरूलाई त अब सबै थाहा छ नि त नि होइन, यहाँ के के कहाँ कहाँ छ भन्ने कुरा त। अब बाहिरदेखि हेर्ने हुने साथीभाइहरूलाई चाहिँ अब अलिक थाहा छैन। त्यही नै हो, हामी चाहिँ अब त्यो उकालो माथि पिण्डेश्वरी चोक निस्किन्छ। पानी चाहिँ परेको पर्न आँटिराखेको छ पहाडतिर। पहाडतिर भन्दा पनि यहाँ माथि बुढा सुब्बा मन्दिरतिर पनि पुरै कुहिरो लागिराखेको अवस्था छ। पहाडको भ्यूहरू चाहिँ केही पनि देख्न सकिँदैन आज चाहिँ, पुरा ऊ छ नि त। त्यस्तै नै हो साथीहरू। अब आमालाई चाहिँ सफारीमा हिँडाउनु सजिलो, झार्नु सजिलो भनेर प्रायः सफारीमा हिँडिराखेको हुन्छ नि त। अब सानो गाडीहरूतिर चाहिँ अब अप्ठ्यारो हुन्छ कि, नत्र त साह्रो गाडीतिर पनि पानी पर्दा त सजिलो हुन्थ्यो, तर अब झार्नलाई अप्ठ्यारो भनेर चाहिँ सफारी सजिलो, अनि सफारीमा त्यही भएर हामी चाहिँ बेसी सफारीमै आमालाई चाहिँ म तुल्याएर हिँडिराखेको हुन्छु। यस्तै नै हो साथीहरू, अब सरकारी काम हो, टाइम त लाग्ने नै भयो होइन। आज के कस्तो हुन्छ है। अनि अब आमालाई त अपाङ्गको छुट पनि केमा चाहिँ हुँदो रहेछ भने अब त्यो आमालाई नै राखेर फोटोहरू खिच्नेतिर चाहिँ अलिक छुट हुँदो रहेछ, लाइन बस्नेतिर चाहिँ छुट नहुँदो रहेछ के। लाइन चाहिँ अब हामीले नै पर्खेर लाइन चाहिँ गरेर काम गर्नुपर्ने हुँदो रहेछ। तर अनि फोटो अब आमाको फोटो लिने, आमाको साइन गर्नेतिर चाहिँ छुट, त्यति चाहिँ छुट छ है। अनि हजुरहरूकोतिर चाहिँ कस्तो छ है अब? अनि हाम्रोतिर चाहिँ अघि मैले मेरो कमेन्टमा थोरै देखि पनि राखेको थिएँ, कर तिर्नु पनि 3-4 दिन लाग्ने, हाम्रोतिर त भन्दै हुन्थ्यो थियो एकजना सिस्ले, हाम्रोमा त कर त तिर्नु त आमै तिर्नु चाहिँ एकै दिनमा हुन्छ, अलिअलि लाइन बस्नुपर्ने, तिर्नुमा चाहिँ एकै दिनमा हुन्छ। यो आफ्नो काम गर्नुमा चाहिँ अलिक धेरै गाह्रो हो। साथीको घर हो, नदेखेको कति वर्षै भइसक्यो नभेटेको चाहिँ, तर कुनै दिन चाहिँ अब भेट्ने आश। बाहिरको भ्यू यस्तो छ साथीहरू, अब हेर्दै गर्नुहोला। हामी चाहिँ अब पुगेको भिडियो बनाउँछु है त। आज पनि अब आइसकेको छु। हो त्यही त नि, यस्तो आज पनि सरोवर चले बर भन्ने चाहिँ के होला, यसरी वडा कार्यालयमा आइपुगेको, आइपुग्ने अनि अघि आउनु भएन कि तपाईँ?
अघि आएको म यहाँ लाइन बस्ने मान्छे हेरेर गएको, अनि अब चलेको।
ए हेर्नु मात्रै पो, अघि चाहिँ सोधेर आउनु पर्दैन। यो यसरी दुःख यो अनि सरोवर चाहिँ केले चाहिँ चल्नु पर्ने? अनि वाइफाई अलिक राम्रो राख्नु पर्थ्यो नि त। अनि कस्तो खालको वाइफाई राखेर यहाँ हेर्नु साथी, ऊ बिरामीहरू यहाँ पनि त्यसरी नै अपाङ्ग नै हुनुहुँदो रहेछ। उहाँहरू पनि हिजो पनि आउनुभएको अरे, अब आज पनि हेर्नु। अब हामी पनि अब
उहाँ पनि उयसको मान्छे होइन, उता पनि।
दुई दुई दिन भइसक्यो हेर्नु त। अब यस्तो यो के चाहिँ गर्नु खोजेको? कमसेकम अलिकति त अब हुन्छ नि त। अनि बिरामीहरूको मध्यनजर राखेर बिरामीहरूलाई कसरी सुविधा दिनुपर्छ भन्ने पनि त के सरकारतिर ध्यान त जाओस् न हौ। अब 2 दिन भयो, अस्ति पनि दिनैभरि डुलाएर गएको अब आमालाई, अब आज पनि हेर्नु, अब बिहान बिहान कति कति घरमा कति आवश्यक हुन्छ, आफ्नो आवश्यकलाई पनि यहाँ गरेर आउनु पर्ने, कसरी वाक्कै लगाएको के, कसरी वाक्कै लगाएको। यस्तो चाहिँ भएन नि त। यो कसले चाहिँ हेर्नुपर्ने? यो सरकारले हेर्नुपर्ने कि वडा अध्यक्षले हेर्नुपर्ने कि यो उपमहानगरपालिकाले हेर्नुपर्ने कि कसले चाहिँ हेर्नुपर्ने? यो चाहिँ तपाईँहरू कमेन्ट गरिदिनु होला हजुरहरूले, के कसलाई चाहिँ कसले चाहिँ यहाँ यस्तो गर्नुपर्ने कि। अब हामी आयौँ, आएपछि अनि अघि अब लाइन भिड हुँदा हुँदै आएर पनि मेरो श्रीमान फर्किनु भएको। अब अहिले हेर्नु, अहिले आएर ठ्याक्कै अनि ऊ चल्दैन सरोवर। त्यसका बाजेको सरोवर पनि के को सरोवर, त्यस्तो नेटै नचल्ने वाइफाई चाहिँ किन राख्नु, कि राख्नु चाहिँ किन यसरी दिनरात चाहिँ किन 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 यसरी दुःख दिनु? कि बरु सिधै दिँदिनँ भन्नु हुँदैन भन्नु बरु हुन्थ्यो नि त। अति वाक्कै लाग्छ, के साह्रो वाक्कै। यो सरकारको लापरवाही हो कि यो नगरपालिकाको लापरवाही हो, मलाई चाहिँ यो केही पनि थाहा भएन। जे भए पनि माथि टाउको होला नि त नि लापरवाही त होइन। अब जसले जहाँ हाम्रो कर उठाएर जसले खाएको छ उसको लापरवाही होला नि त नि होइन। कर पनि तिर्नुपर्ने, हाम्रो करदेखि नै छुटेर हामीले सुविधा पनि लिनुपर्ने, त्यो पनि कति चाहिँ दुःख दिएर यति दुःख दिन्छ। त्यो नागरिकता भई भई पनि नागरिकताको पनि केही आवश्यक केही काम भएन। अनि यति धेरै दुःख दिएको छ, यति धेरै। अब आफूले सेवा सुविधा लिनुभन्दा त्यसको त्यही चौबल खर्च भइसक्यो क्या हाम्रो चाहिँ। पहाड जा, अनि पहाडदेखि अब आमाको बसाइसराई अनि आमाको बसाइसराई लिएर पनि भएन। बिहे दर्ता योभन्दा 45-46 वर्ष अगाडिको बिहे दर्ता खोज, अनि त्यो बिहे दर्ता नभए छोराछोरीको जन्म दर्ता खोज, अनि त्यो फेरि बनाउनु जा, यस्तो बर्खाको टाइम, अनि त्यो फेरि बनाएर ल्याए, अनि बनाएर ल्याएर फेरि अनि लाइन लाग, अनि बना झमेला, अनि त्यहाँदेखि यहाँ आयो, यहाँ पनि काम पनि बानाम बार ढङ्ग पनि नहुने। यो चाहिँ के हो यस्तो होइन? हद हुन्छ नि त, गर्नुको पनि एउटा सीमा हुन्छ नि त कमसेकम होइन। कमसेकम एउटा गतिलो जाबो नेट त राख्नुपर्छ नि त। एउटा वडा अध्यक्ष वडा कार्यालय भएपछि त त्यो त एकजना हेर्नु त सक्नुपर्छ नि त, कमसेकम अरू केही गर्न नसके पनि। यहाँ त नि बाटो बनाएको रहेछ, हुँदैन होला उतादेखि जानुपर्ने। अनि साथीहरू हजुरहरू पनि भन्नुहोस् न, अब यसरी आमा पनि अब अलिअलि हिँड्ने भए त हुने नि, बोकेर बोकेर डुलाउनु पर्ने यस्तो अवस्थामा हजुरहरू के भन्नुहुन्छ कमेन्ट लेख्नु होला। यसरी दुःख दिएको छ नि सरकारले, यस कसले हो, सरकारले हो कि मान्छेले हो? अब यो चाहिँ तपाईँहरू बुझ्नु होला। मरि मरे मरि मरे भाइ नभए हुन्छ के अब पाउनुपर्ने आफूले हक अधिकार र सेवा सुविधा पाउनुपर्ने त आफूले लिउन भनेर त हामी पनि त गरिन्छ नि त नि, त्यो पनि जा अब हाम्रो करको पैसाले यस्ता दुःख दिने। साथीहरू हामी चाहिँ अब आइसक्यौँ, काम कुरो भने केही भएन, जाने बित्तिकै आयौँ। अब के भन्छ त्यो सरोवर चलेन अरे। अब त्यो सरोवर चलेन के हामी अब त्यो जनताले चलाइदिनु पर्ने उनीहरूको सरोवर हो कि सरकारले हेर्नुपर्ने सरोवर, त्यो चाहिँ अब कसलाई सुनाउने। अनि त्यही हो साथीहरू नि आयौँ। अब यो क्वेसन चाहिँ कसलाई गर्नुपर्ने, हामीले सरकारलाई गर्नुपर्ने होइन, वडा अध्यक्षलाई गर्नुपर्ने कि अब नगरपालिकाको मेयर साहबलाई गर्नुपर्ने कि यी माथि केन्द्र सरकारलाई गर्नुपर्ने हो, त्यो चाहिँ मलाई थाहा भएन। अनि यस्तै हो साथीहरू। अब रिस जसलाई नै रिस त उठ्छ नि होइन। अब यत्रो दुःख गरेर त्यो पनि अब हामी जस्तो हाम्रो त नहोस्, हप्तौँ दिन लागोस् मतलब भएन, तर हुन्छ नि त नि अपाङ्गहरूलाई त विशेष दिनुपर्छ नि त नि होइन। मान्छेको यस्तो दुखाउँछ कि दिमाग घरिघरि त नि। मलाई त बोल्नै आउँदैन र त पनि अब अलिअलि त भनेको थिएँ, हजुरहरूले कमेन्ट गर्नुहोला। अब यो क्वेसन चाहिँ कसलाई गर्नुपर्ने कसलाई, अब हामी सानो सानो युजरले भनेको त अब काम पार पत्तो लाउँदैन, ठुलो ठुलो युजरहरूले पनि यसको विषयमा अब केही कुराहरू उठाए त अलिकति हुन्थ्यो कि, केही पार पत्तो लाग्थ्यो कि। अब हामीलाई त कसले गर्ने र होइन साथीहरू, त्यही नै हो है। अब आजको भिडियो त हजुरहरूले देखिहाल्नुभयो होला। अब हामी त खाना खाने बेला भइसक्यो, अब खाना खान्छौँ। अनि अब खै भरे दिउँसोतिर पनि भिडियो बनाउन मन अब पायो भने चाहिँ बनाउने साथीहरू, नत्र चाहिँ अब लास्टमा यो एन्डिङ हुन्छ है। आइ चाहिँ पुगेको हो हामी, त्यही नै हो जानकारी चाहिँ। कसलाई क्वेसन चाहिँ कसलाई, प्रश्न चाहिँ कसलाई गर्नुपर्ने।